दर्शकवृन्द, आज छोटो मिठो जोक्स लिएर आएको छु। सुरुदेखि अन्तिमसम्म भिडियो हेर्नुहोला अनि हाँस्नुहोला, भिडियोलाई लाइक गर्नुहोला। कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ, हेर्ने आँखा युट्युब च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला अनि घन्टीलाई दबाउनुहोला, अल नोटिफिकेसनमा प्रेस गर्नुहोला भन्दै लागौँ है त। ज्ञान गुणका कुरा। घरमा श्रीमानले खाना खाँदाखेरि अचार माग्यो भने सम्झिनु आज सब्जी मिठो छैन। श्रीमानलाई सब्जी मिठो छैन भन्ने दम नै छैन। एउटा गाडीको पछाडि लेखेको थियो, रमबियर पिउनु मजा लिनु, रोटी त सालै कुकुरले पनि खाएकै छ। शिक्षकले स्टुडेन्ट एकजना युवा किशोरलाई क्वेसन गरेछ, भन त दुईजना तैँले केटीहरूलाई प्रस्ताव राख, गर्लफ्रेन्ड बनाइस्, अब कुन चाहिँलाई बिहे गर्छस्? त्यो स्टुडेन्ट युवाले भनेछ, म जसलाई कुट्दा पिट्दा हार्छे उसैलाई बिहे गर्छु, कारण बिहेपछि कुटै खानु नपरो। एकजना युवा धेरै लामो बाँच्ने उसको चाहना थिएछ कि एक दिन डाक्टरलाई सोध्नका लागि के दबाई पाउँछ, के औषधि पाउँछ भनेर डाक्टर कहाँ गएछ र सोधेछ, डाक्टर साहब म धेरै बाँच्न चाहन्छु, लामो आयु हुनका लागि के कुन औषधि खानुपर्छ? डाक्टरले भनेछ, ए भाइ तैँले बिहे गरेको छस्? त्यो युवाले भनेछ, म बिहे गरेको छु। ए त्यसो भने त बिहे गर्, त्यसो गर्दाखेरि बिहे गर्दा लामो आयु हुन्छ त डाक्टर साहब भनेर क्वेसन गरेको। डाक्टरले भनेछ, दुईटा फाइदा हुन्छ। एक नम्बरमा लामो बाँच्ने चाहनै खत्तम, दोस्रो बाँचेको जिन्दगी पनि लामो हुन थाल्छ। श्रीमती बजारबाट आइन् र श्रीमानलाई सर्ट दिइन्। श्रीमान खुसी भयो, वाउ धेरै राम्रो, कति पर्यो? श्रीमतीले भने 15,500को साडी किन्दा फ्रीमा पाएको।